यो चाहिँ हाम्रो एकदम सिकार खेल्नको लागि चाहिने, यो नभई नहुने हाम्रो चाहिँ काँड धनु।
यो बच्चा निकालिराख्छौ।
न पर र त परको खालमा
राम्रै रहेछ।
राम्रै छ, रुगा मार्गी नै छ, केही छैन। सेवा हुवा दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा, फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज म चखियाको घरबाट चाहिँ हिँड्दैछु अनि तल हामीलाई चाहिँ आज सिकारी जङ्गली पूजा बुझाउनु छ, त्यतैतिर म लाग्दैछु। यति बेला चाहिँ म तपाईँलाई आजको सम्पूर्ण जानकारी विवरणहरू देखाउने छु, अन्तिमसम्म हेरेर साथ। अनि यो चाहिँ मेरो माइला दाजुको घर यहाँ बनेको चखिया जिरो पोइन्टमै। अनि अब मेरो चाहिँ त्यहाँनिर देखिहाल्नुभयो होइन। अनि हाम्रो तिप्पाको पछाडि ब्याकग्राउन्डमा देखिँदै गरेको हरियो। अब चाहिँ वैशाख महिना चिसो चिसो हावा चलिरहेको छ। चखिया भन्ज्याङमा चाहिँ बादल भन्दा नि तुवालो लागिरहेछ यति बेला चाहिँ। अब हरियो फिर्दैछ डाँडा पाखाहरू चौरीहरू। अनि माथि एउटा यहाँनिर पनि घर हाम्रो बनिसकेको छ। यहाँ पनि खाजा नास्ताको व्यवस्था हुन्छ तपाईँहरू घुम्न आउनलाई। अनि यतातिर पुरै पाखाहरू हरियाली भइसकेको छ, अब घुम्न आउन लायक भइसकेको छ चखिया डाँडाहरू चाहिँ। आज चाहिँ म चाहिँ पर त्यो पारीको डाँडादेखि उतापट्टि मुनि जानुपर्नेछ सिकारी पूजा गर्नलाई। हाम्रो किराँत सभ्यता अनुसार पहिले चाहिँ सिकारी खेलेरै जीविकोपार्जन चलाउने हुनाले अनि जङ्गली सिकारीलाई बुझाएर अहिले पनि मान्ने गर्छौँ, सिकारी पूजा गर्ने गर्दछौँ। म तपाईँहरूलाई त्यो पनि भिडियो देखाउने छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। म चाहिँ यति बेला चखियाबाट हिँडेर यो नागी, हाम्रो सेखुवा नागी गाउँ यता उँधो यहाँ आइपुगेको छु। अनि यो चाहिँ म भएको ठाउँ चाहिँ ठामडाँडा भन्छ हामीलाई स्थानीय। अनि यो माथिको हाम्रो कालो भिर, यो हाम्रो धारिम भिर। अनि त्योभन्दा माथि चाहिँ पुरानो हाम्रो गोठ थियो, माथिको त्यो डाँडा जुरी डाँडा मुनि हाम्रो पुरानो गोठ थियो। अनि यहाँनिर चाहिँ हाम्रो पहिलेका बाउहरूको मूल घर, बाउहरू बसेको यहाँनिर चाहिँ मूल घर थियो। अहिले चाहिँ गोठहरू मात्र छ, गोठ पनि अरू अरू बस्नुहुन्छ। अहिले चाहिँ हामी बस्न छोडिसकेका छौँ, यहाँनिर अरूलाई नै जिम्मा दिइसकेका छौँ। हाम्रै गोठहरू खर्कहरू अनि वस्तुहरू हाम्रो चराउने माथिल्लो भेगतिर लान्थ्यौँ पहिले पहिले। अनि यो धारिम, ठुलो धारिम भिर, अनि यता जौबारी भन्छौँ, एक घर हुनुहुन्छ हाम्रो मावली मामाको घर। अनि यता उँधो सेखुवा हाम्रो गाउँघर यता तलतिर चाहिँ। अनि म चाहिँ अझै जानु छ सिकारी पूजा गर्न चाहिँ टाढा छ, यो पारिपट्टिको डाँडा काटेर आउने उतैको जङ्गल जाँदैछौँ। सिकारी पूजा कसरी गर्छौँ भनेर तपाईँहरूलाई म देखाउने छु, अन्तिमसम्म हेर्दै गर्नुहोला है त। अब चाहिँ म सेखुवा सिरानमा आइसकेको छु जङ्गलमा, हाम्रो सिकारी पूजा गर्ने जङ्गलमा। यहाँ पारिपट्टि जङ्गल अझै देख्न सक्नुहुन्छ, जङ्गल कालो। त्यो जङ्गलभित्र चाहिँ हामी सिकारी पूजा गर्छौँ, सिकारी बुझाउँछौँ। पूजा गर्न चाहिँ बुवा बाउ निस्किनु हुँदैछ, बाउ र भिनाजु तलबाट। अनि म चाहिँ माथि चखियाबाट सिधै आएको। अब पारिपट्टि पूजा गर्नुपर्नेछ पारिपट्टि। चरा चुरुङ्गी आज सिकार खेद्ने दिन पनि हो विशेष गरी, तर हामी सिकार खेद्दैनौँ, बुझाउँछौँ मात्रै। पहिले पहिलेको बाजेहरूको पालामा चाहिँ सिकारी खेल्ने चलन, काँड धनु बनाएर भएर चलन। अहिले चाहिँ अब हामी खेद्दैनौँ काँड धनु। अहिले म बनाउने छु। त्यहाँनिर हाम्रो सिकारीलाई बुझाउनुलाई चाहिन्छ नि त। सिकारी बुझाउँदाखेरि बाटो यस्तै छ, जङ्गल जोस, हेर्दै गर्नुहोला है त। म चाहिँ यति बेला जङ्गलभित्र आइसकेको छु। अब यहाँनिर एउटा खोला छ अगाडि, अनि खोलादेखि अलिकति मासतिर चाहिँ हाम्रो पूजा गर्ने ठाउँ। बाउहरू चाहिँ पछाडि आउनु हुँदो रहेछ अरे, मैले कल गरेको थिएँ। बाउहरू चाहिँ तल मूल घरबाट, सेखुवाको घरबाट निस्किँदै हुनुहुन्छ, त्यही भएर उहाँहरू चाहिँ तल्लो बाटो, म माथिल्लो बाटो, तलबाट दुईजना, म माथिबाट एकजना मात्रै आएको। अब यहाँ खोलामा चाहिँ पानी भरेर निस्किने हो, पानी पनि लानुपर्छ नि त माथि, भरे तरकारीहरू पकाउनु पर्छ। यहाँनिर छ खोला चाहिँ, यो चाहिँ हामी भालु खोला भन्छौँ यसलाई चाहिँ, खासमा चाहिँ भालु खोला। यो निकै ठुलो हिउँदमा पनि यात्रा समूहन चैत वैशाखको बेलामा पानीको स्रोत यहाँ माथि नै। नेक्स्ट त अब पानी म भर्छु है त। अब चाहिँ म यहाँनिर यो दुईवटा पेप्सीको बोतलबाट चाहिँ पानी भरेर लानेछु माथि खाने पानी। यति सङ्लो पानी सफा छ लेकको, कति चिसो हो पानी त, राम राम राम। अब चाहिँ हामी तपाईँहरूलाई मैला पुऱ्याउनु आँटेँ हाम्रो सिकारी पूजा गर्ने ठाउँ यहाँनिर गर्छौँ। यो ठाउँमा यो पल्लो चाहिँ ठुलो रुखको फेदमा उकालो हिँडेकै स्याहाँ स्याहाँ भए। अनि यहाँनिर चाहिँ हाम्रो पुवा चुल्हा बनाउने ठाउँ, यहाँनिर चाहिँ भरे तरकारीहरू पकाएर खाने ठाउँ हाम्रो यहाँनिर चाहिँ। ल तब पानी पनि यहाँ झरो, पोहोरको बोतल त्यहीँ रहेछ। हाम्रो चाहिँ सिकारी पुज्ने देउता थान यहाँनिर छ है साथीहरू, हाम्रो देउता थान यहाँनिर छ कि यस्तो छ। यो चाहिँ हाम्रो बाबाले सपनामा पाएर यो बनाएर होइन, यो यत्तिकै बनेकै सपनामा देखेर आएर चाहिँ पूजा गर्नुभएको। रुख पनि बुढो भइसकेको छ, ढल्न ढल्न लागिसकेको छ रुख। हुन त बाबा पनि बुढै भइसक्नुभयो, बाबा भन्दा धेरै वर्ष पुरानो रुख जस्तो छ यो चाहिँ। ल हाम्रो चाहिँ जङ्गली सिकारी थान है यो चाहिँ। अब म चाहिँ यता आगोहरू बाल्नुपर्ने छ, के के गर्नुपर्ने छ निकै। आगो बाल्छु है त, यो आगो बाल्ने ठाउँ यहाँनिर चाहिँ। ल यहाँनिर चाहिँ बाउहरू पनि आइसक्नु भएको छ अनि विषयवरी। अनि मैले यहाँनिर चाहिँ यो च्याप्ला काँड धनु पनि बनाइसकेको छु। यो चाहिँ हाम्रो काँड धनु सिकार खेल्नलाई चाहिने काँड धनु, पहिले पुर्खादेखि आएको चलिआएको यो चाहिँ। अनि हाम्रो साकेलामा पनि देख्नुभएको होला, यस्तो बोकेर चाहिँ साकेला सिली टिपेको नाचेको। यो चाहिँ हाम्रो एकदम सिकार खेल्नको लागि चाहिने, यो नभई नहुने हाम्रो चाहिँ काँडधनु। अनि यो चाहिँ भार भन्छौँ हाम्रो, यो घरको चुल्हाको माथिबाट राख्ने यो भार, जे पनि यसमुनि पूजा गर्छौँ। यसमाथि चाहिँ अब बिस्कुनहरू लाएर सुकाउने ठाउँ भार भन्छौँ यसलाई चाहिँ। अनि अन्य कुरोहरू के के राख्ने, आफ्नो पूजा गर्ने सरदमहरू राख्ने भार भन्छौँ यो चाहिँ। यहाँ चाहिँ अब सिकारी पूजा गर्नलाई तयारी छौँ। यहाँनिर आइपुगेको छ हाम्रो यी भालेहरू यता यहाँनिर पर केराको पत्ता नि दिनु त भएन मेरो हातमा। ए यहीँ रहेछ त, ल लिएर आउनु त्यही। ल यहाँनिर मैले बनाइसकेको छु, धान थापना अघि नै सफा गरेको छु। यो भार राख्ने ठाउँ ठ्याक्कै यहाँनिर भार बनाइसकेको छु। हाम्रो देउता थान यस्तो छ। अनि यहाँनिर चाहिँ पुरानै काँडधनु चाहिँ यहाँनिर यसरी राख्ने ठाउँ छ। अनि यो हाम्रो तुङ्बा भन्छौँ जाँडको, यो चाहिँ जाँड बोकेर हिँड्ने चलन यो पुरानो यता हुँदैछ, यसरी राख्ने गरेका छौँ यो यहाँनिर। अनि यो केराको तुप्ला हो, यो चाहिँ केराको तुप्लो चाहिँ मान्द्रोको रूपमा यहाँ माथि राख्छौँ, भारमाथि मान्द्रो। यो पूजा गर्दाखेरि हाम्रो चाहिने। अनि यो त तितेपाती भइहाल्यो।
ल यो
ल यहाँनिर चाहिँ चाम्रे हाम्रो खाजाहरू चामलहरू सबै यहाँनिर छ। कोदोको रोटी, चाम्रे, यो चाहिँ चामल छ, सबै चामल कि
एक माना बनाना चुच्चे चुच्चे 12 मछली 10 4-5जना धर्मै
हस् हस्। यहाँ अन्डा पनि छ, यो हाम्रो चिनल हेर्ने
खै चामल हुन्छ
ठिकै ठाउँ रहेछ नि त यो पनि। यहाँनिर चाहिँ हामी एक पाथी चामल पुऱ्याउँछौँ। 1 2 3 5 6 7 8 9 10।
एक माना 10 पुग्यो।
ल यहाँ एक माना चामल यहाँ राखेको छौँ। यहाँ चाहिँ पर्छ्याउने चाहिँ। ल अब यो अहिले चाहिन्छ दुना टपरीहरू, अन्डा पनि यहाँ। ल आउनु अब अरू यो सफा गर्नु चाहिँ भाउ।
ल
यहाँनिर यहाँ छ सिन्दुर पोतेहरू आउनु। अब यहाँ बाउले गर्नुहुन्छ। भेनाजु पानी पो चाहिएछ हौ,
ल्याएको को चिन्नोमा भयो भयो ल्याएको
केमा छ त? ए माथिल्लो पनि रहेछ त सानो एउटा।
त्यो त्यहीँ निस्केको ढुङ्गो
भेसेलाई पनि कुदिनु थाल्नु भएको अनि
खै त्यताडै आयो त्यो।
त्यत्तिकै फेटा लगाइदिनु भएको।
जम्मै उहरू त फ्याँकिदिएको
फेना नै सबै यता बगिरहेको थियो, यो ढुङ्गाहरू त तल झरिरहेको थियो, मैले बनाइदिएको। त्यता टिपेर त्यता राखिदिएको छु। लिङ्गो चाहिँ चाहिँदैन यसलाई, ऊ त्यहाँ राखिदिएको छु उतापट्टि।
धागो पो
आएन छ, ए बत्ती मात्रै आएछ। माथिल्लोलाई त लगाइदिनु भएन त फेटा।
यो यहीँ निस्केको हौ।
कहाँबाट आयो त त्यो चाहिँ फेरि फेटै उठेर। यो चाहिँ यहीँ उत्पत्ति भएको, यो गाडिएको ओरिएको ढुङ्गा होइन, यो चाहिँ ट्याक्कै ठुलो रुखको फेदा मुनि। यो चाहिँ सपना देख्नु भएको अरे बाउले,
यो सपनामै देखेको हौ।
अनि आएर हेर्दाखेरि यो यस्तै,
यो यहीँ उम्रेको ढुङ्गा हो।
यो लगाइएको ओरिएको होइन, यो उम्रेको ढुङ्गा यहीँ।
अर्कै पनि उम्रियो फेरि।
फेरि अर्को पोहोरदेखिको यो अर्को बच्चा पनि यसको उतापट्टि।
यस्तो चिज कहाँ सार्नु मिल्छ अन्त हौ?
र त कहाँ मिलेन नि त,
भोटे थान जस्तो बच्चा निकाल्दो रहेछ अनि भोटे
र
यी बच्चा निकालिरहेको छ हौ।
थानमा पनि त्यस्तै हुन्छ।
न पोहोर र त पहोरको सालमा आउँदाखेरि थिएन
यी हेर न टक्कै यहीँ नै निस्किरहेको छ। भेटी कता छ?
भेटी। ऊ त्यो हो त्यो उमा छ एउटा, केमा पो छ भेटी त उतै उयसमा होला
त्यहीँ लगाइदिएको छु कता चामलमा होला सके भेटी पनि सम्झाएको भेटी
छ, एउटा थियो। ल हामी चाहिँ यसरी सिकारी पूजा गर्छौँ।
नामरङ सिकारी यो
हाम्रो नामरङ सिकारी माउले यता बच्चा पाएको माथिल्लो यसले, त्यो त सपनामा देख्नु भएको छैन होला
त्यो त देखेको छैन यो पहिल्यै।
र त होइन, फेरि पछाडि पनि कसरी आयो भनेर कसै कसैले त बताउँछ भन्छ नि त।
ल
हजुर
यहाँ राखिसकेको छ। ल यहाँ हाम्रो अन्डालाई डिम्मालाई पनि सिन्दुर लाउनु पर्ने रहेछ यहाँनिर।
एकदम ढुङ्गा निस्किँदैछ क्या हौ। यो ढुङ्गा कसरी आएर कसरी के भयो भन्ने मलाई थाहा छैन। अरूले नै लिएर आएको चाहिँ फेरि झन् मजाको पो छ त, गोलो गोलोवाला नै।
र त नि टुप्रुक्क तल बसेर ठ्याक्क रहेछ क्या। यहाँनिर चाहिँ पूजा गर्दै हुनुहुन्छ, हाम्रो बुझाउँदै हुनुहुन्छ। त्यो तेल हो भेना
ओ चाहिँ ल्याउ न पहिला।
र त ल्याउनुहुन्छ।
ए
परबाट भेनाले अब कराईमा कोइला लिएर आउनुहुन्छ।
परमेश्वरी तिमीलाई तिमीहरूलाई परमेश्वरी तिमीलाई परमेश्वरी तिमीहरूलाई परमेश्वरी तिमीलाई परमेश्वरी परमेश्वरी तिमीलाई मनाउनु फेरि बस्ने परमेश्वरी नाम परमेश्वरी भनेर परमेश्वरी सबै परमेश्वरी नाम परमेश्वरी
हाम्रो भिनाजुले वाप्पा पनि ल्याउनु हो। वाप्पा भनेको भाले, कुखुराको भाले।
परमेश्वरी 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 राम्रो परमेश्वरी परमेश्वर
भालेले भोग दिइसक्यौँ। अनि अब यहाँनिर अन्डालाई पनि भोग दिनुपर्छ। यो चाहिँ अब चिन्हल हेर्ने, यसमा दुख बिराम के के हुने सब यसबाट चिनिन्छ। त्यो उतो मलाई पहिले दिनु न, म समात्छु हातमै, अलिक पोखिन्छ फेरि। ए घिउ रहेछ।
घिउ हजुर टुक्रा
ए यहाँनिर चाहिँ अब हेर्ने, ल अलिकति दाग छ, त्यो रुगा मार्गी नै हो त्यो,
खै राम्रै रहेछ।
राम्रै छ, रुगा मार्गी नै छ, त्यो केही छैन, त्यही हो। ल भेनाजु, रुगा मार्गी मात्रै छ, अरू केही छैन।
ए
ल अब यहाँनिर हामीले चाहिँ भोग दिइसक्यौँ। अनि यो चाहिँ अब चिन्हल हेर्ने, रुगा मार्गी मात्रै लाग्ने खालको छ। अरे ठुलो दुख बिमार चाहिँ देखिँदैन यसबाट हेर्दाखेरि,
मण्डल यतै घुमेको भन्नुभयो नि, यतै घुम,
थानतिरै होला।
यतै घुमौँ
ल ठिक छ,
यतै घुम।
राम्रो भएछ, लैजाउँ यो।
ल
ल लिएर आउनु है भिनाजु। ल भिनाजुले ऊ तल हाम्रो भाले लगेर जाँदै हुनुहुन्छ। म यहाँ अन्डा अब हामी यसलाई बनाउँछौँ, पोल्छौँ। अब हामी खुट्टा खाँदैछौँ प्रसाद अहिलेको कुखुराको। ल यहाँ तरकारी पकाउनु तयारी हुँदैछौँ हामी। प्रसाद चाहिँ यो चाहिँ धुले मसला रहेछ। प्रसाद जाँडको छोक्रा यी अहिलेको तुङमा लगाएको भरेको हामीले, यो चाहिँ अब खाने हो।
फेरि पो खानुपर्छ त।
जाँड मिठो भएको रहेछ।
मैले नचलाए, आमाले उ गर्दैन।
यो जाँडको छोक्रा
खै हो।
पर्सीलाई पनि चाहियो। दाजुको चाहिँ जोसियो घर भनेको के भयो?
हजुर। ए
अब भोलिलाई पनि चाहियो, पर्सीलाई पनि चाहियो।
यो तपाईँकैबाट ल्याउनु भएको भेनाकैबाट?
जा
ए
यो पनि त्यही हो।
ए
दाजु थाप्नु छैन,
एकछिन
नखाने मान्छेलाई के हामी खाने त मरेर बनाए।
झिका आउँदै रहेछ है।
धुले मसला होइन अरे, यो हर्दी होला।
होइन धुले मसला, मिट मसला।
दुले मसला हो त्यो।
ए यहाँले खाइहाल्नु, जुगा पनि मर्ने, पेट पनि भर्ने।
हर्दीको लगा
यो चाहिँ नलाउने कि ए
अहिले
भुट्छ।
त्यस्तै झगडा खायो भने त केही पनि नपर्ने होला।
अब हाम्रो सिकारी पूजा पुजेर चाहिँ वनभोज
बन्द।
वनभोज रे बाउ भेनाजु हामी तिनजना।
यो सिकार पूजा त यो गएको औँसीदेखि यता मात्रै पो हुन्छ त।
यो अस्तिको औँसीदेखि यो पूर्णेसम्म त चन्ने पूर्णेसम्म सोह्र श्राद्धमा नयाँ चलाए जस्तै रहेछ यो नि।
अँ, यता यो पूर्णेसम्म मात्रै
ल अब चाहिँ हामी खाइवरी अगाइवरी डक्टराइवरी अब पूजा गरिसकेर पनि पर बाउले थान पनि उठाउँदै हुनुहुन्छ। अब यसपालिको लागि पनि सिकारी पूजा सकियो, अघाइयो पनि। अब घरतिर जाने बेला भयो भेनाजु,
हजुर भाइ,
अब घर जाने। कस्तो लाग्यो हाम्रो सिकारी पूजा वनभोज कार्यक्रम? अनि यो रुख हाम्रो बाउले पूजा गर्ने रुख चाहिँ यस्तो छ, ठक्क देखियो। ए मैले एउटा अन्डा भेटेर ल्याएको थिएँ जङ्गलमा।
अन्डा अनि के को हौ? यो कालिजको रहेछ नि, अघि बाउलाई पकाइदिनु नि।
होइन यो पुरानो हौ, कहिलेको नयाँ होइन क्या यो।
कालिज हो, कुखुराको चाहिँ होइन नि।
ल यो के को अन्डा चिन्नु कमेन्ट गर्नु होला है साथीहरूले। उचाल्नु त गरौँ फेरि,
कि फुटाएर हेर्ने हो, फुटाएर हेर्ने हो।
हेरौँ।
नानी छ कि के छ अब यो अखेरी के हेर्ने?
ए भ्याक गर त,
कुहेको रहेछ।
कुहेको रहेछ,
त्यो खोलिएको
काली चाहिँ
कालिजको
कालिसको र त रोका
ठुलो पो रहेछ त।
कालिजको ठुलो
साइलाको त माथिको घर मुनिको त्यो घर त अलिकति झ्याप्सी थियो, त्यहाँबाट छिरुङ भनेको त त्यहाँभित्र लडिरहेको रहेछ।
के भन्दा कुखुरैको हो।
के हो पनि रोका
होला है, उसको पनि कुरा गरिदिनुहोस् फेरि उ त्यो बिर्सिनुहुन्छ माथिको
जङ्गलतिर हुन्छ। ल अब हामी चाहिँ अब घरतर्फ लाग्छौँ। यो अगायो यी पेप्सीको बोतल चाहिँ यहीँ छोडियो हामीले भन्दै आगोको लागि।
आगुमको लागि।
अब चाहिँ भन्दै आजको लागि बिदा हुन चाहन्छौँ। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोला। हस्त, धन्यवाद, नमस्कार।